सम्पूर्णलाई स्वागत छ लोकसेवा गाइड च्यानलमा। मैले आज तपाईहरु माझमा अर्को विषयगत प्रश्नोत्तरको केही जानकारी लिएर आएको छु, जुन विभिन्न लोकसेवाका परीक्षाहरूमा नायब सुब्बा, शाखा अधिकृत र अन्य संस्थानका परीक्षाहरूको लागि निकै नै महत्त्वपूर्ण प्रश्न रहेको छ। जलवायु परिवर्तनको असर कम गर्न चाल्नुपर्ने उपायहरू के के हुन् लेख्नुहोस् भनेर रहेको छ। यसमा एकदम पोइन्ट टु बी नोटेडका कुराहरू मैले पाउँदछु, त्यही भएर तपाईहरुलाई मैले जानकारी दिन चाहे। तपाईहरुले टिपोट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्न कन्जुसाई नगरिदिनुहोला, कृपया लाइक गरिदिनुहोला। जलवायु परिवर्तन भनेको चाहिँ कार्बन डाइअक्साइड लगायतका हरितगृह ग्यास उत्सर्जनबाट चाहिँ हुन्छ। जुन क्लाइमेट चेन्जका कुराहरू, जलवायु परिवर्तन चाहिँ कार्बन डाइअक्साइड लगायतका हरितगृह ग्यास उत्सर्जनबाट हुन्छ। त्यसैले उद्योग, कल कारखाना, यातायात तथा मानवीय क्रियाकलापहरूबाट हुने यस्ता ग्यास उत्सर्जनलाई चाहिँ न्यून गर्नुपर्दछ र जलवायु परिवर्तनको असर कम गर्न अरू निम्न उपायहरू पनि चाल्नुपर्दछ भनेर यहाँ केही महत्त्वपूर्ण बुँदाहरू मैले पाउँदछु। तपाईहरुले टिपोट गर्नुहोस्, याद गर्नुहोस् है। गरिबी र अन्य कारणबाट हुने वन विनाशलाई रोक्ने, गरिबी र अन्य कारणबाट हुने वन विनाशलाई रोक्ने, मानवीय क्रियाकलाप र विकासको प्रक्रियालाई वातावरण मैत्री बनाउने है। वातावरण मैत्रीका कुराहरू, मानवीय क्रियाकलापहरूलाई र विभिन्न विकास निर्माणका प्रक्रियालाई चाहिँ वातावरण मैत्री बनाउने। जस्तो वातावरणीय प्रभाव मूल्याङ्कनलाई संस्थागत गर्ने, जुन कुनै पनि आयोजना, कुनै पनि प्रोजेक्टहरू लन्चिङ गर्दै गर्दाखेरि, कुनै स्थानमा गर्दै गर्दाखेरि त्यसमा चाहिँ वातावरण प्रभाव मूल्याङ्कन जुन EIA गर्नै पर्ने प्रावधान रहेको छ, त्यसलाई चाहिँ एउटा संस्थागत गर्ने, त्यसलाई चाहिँ अझ भरपर्दो रूपमा गर्ने, एउटा प्रक्रियाको रूपमा मात्र नभई त्यसलाई चाहिँ एउटा प्रभावकारी रूपमा नै गर्ने र प्रदूषण मापदण्ड निर्धारण गरी चाहिँ कार्यान्वयन गर्ने, प्रदूषणका विभिन्न मापदण्डहरू चाहिँ निर्धारण गरी कार्यान्वयन गर्ने, वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूको चाहिँ कार्यान्वयन गर्ने, जुन नेपाल सरकारले विभिन्न अन्तर्राष्ट्रिय विभिन्न वातावरण तथा जलवायु परिवर्तन सम्बन्धीका अन्तर्राष्ट्रिय सन्धिहरू महासन्धिहरूमा चाहिँ जुन हस्ताक्षर गरेको छ, सोलाई चाहिँ आफ्नै देशको एउटा नजिर, आफ्नै देशको एउटा नियम ठानेर चाहिँ सोको चाहिँ कार्यान्वयन गर्ने र न्यून र हरित अर्थतन्त्रको चाहिँ अवधारणा अवलम्बन गर्ने र न्यून कार्बन उत्सर्जन विकास रणनीति तर्जुमा गरी कार्यान्वयन गर्ने र वातावरण संरक्षण सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने र फोहोर मैलाको उचित व्यवस्थापन गर्ने र व्यवस्थित सहरीकरण तथा उचित बसोबासको चाहिँ व्यवस्थापन गर्ने र वातावरणीय अनुगमन, निरीक्षण र प्रतिवेदन कार्यलाई चाहिँ प्रभावकारी बनाई वातावरणीय सुशासन कायम गर्ने र यस कार्यका लागि चाहिँ वातावरण विभागलाई पनि थप क्रियाशील बनाउने भनेर जुन टङ्क केसी सर र हेमचन्द्र शर्मा सरले लेख्नुभएको यो अब जुन जलवायु परिवर्तनको असर कम गर्न चाल्नुपर्ने उपायहरू रहेका छन्, तपाईहरुले हेर्नुहोस्, रिपोर्ट गर्नुहोस्, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ लोकसेवाका सम्पूर्ण परीक्षाहरूमा। हुन्छ, तपाईहरु लोकसेवा गाइड च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न कति पनि कन्जुसाई नगरिदिनुहोला। हुन्छ, धन्यवाद।